Hello everybody, it's me Ujjwal Sapkota from Manipal College of Medical Science. Welcome to Medical Dose. Today I will be learning about some terminologies which are used in skin है त। स्किन इन्फेक्सनमा हुने नर्मल्ली कन्डिसनहरूको हामीले टर्मिनोलोजीहरूको बारेमा चाहिँ आज पढ्दैछौँ है। सुरुमा फर्स्ट कन्डिसनमा चाहिँ के आउँछ भन्दाखेरि तिमीहरूले यो कन्डिसनहरू चाहिँ सुनिरहेको हुन्छ है। यो कन्डिसन चाहिँ म्याक्युल है त। सुरुमा चाहिँ हामी म्याक्युलबाट सुरु गरौँ है त। म्याक्युल भनेको के भयो भन्दाखेरि एउटा फ्ल्याट एरिया हो है। म्याक्युल भनेको चाहिँ एउटा के हो? फ्ल्याट एरिया हो with different color than the normal tissue है त। Different color than the के भयो? Normal tissue. यदि कसैले तिम्रो चाहिँ के भयो एउटा कुन यदि यो चाहिँ सबै इन्फेक्सनहरूमा देखिन्छ है त, म्याक्युल प्याप्युलहरू है। यो चाहिँ सब टर्मिनोलोजिज है त, यो कन्डिसनहरू है, डिजिज कन्डिसनहरूको टर्मिनोलोजी है त। स्किनमा इन्फेक्सन हुँदाखेरि चाहिँ के के देख्न सकिन्छ? एउटा म्याक्युल। म्याक्युल भनेको के हो भन्दाखेरि यो म्याक्युल भनेको चाहिँ एउटा फ्ल्याट एरिया हुन्छ with different color than the normal tissue है। हेर त, यहाँ यो दुइटा टिपिकल इक्जाम्पल छ है त। यहाँ पुरै ब्ल्याक कलरको छ होइन, यो यतापट्टि चाहिँ के छ? व्हाइट कलर छ। यो चाहिँ के भयो? म्याक्युल हो है त। Flat area with different color than the normal tissue. अनि म्याक्युलमा चाहिँ के हुन्छ? त्यहाँ is no के भयो? इलिभेसन। त्यहाँ चाहिँ कुनै टिस्युको इलिभेसन हुँदैन है त। No elevation of the skin. त्यहाँ चाहिँ स्किनको इलिभेसन हुँदैन है। यो कुरा थाहा पाउनु पऱ्यो है। यो पनि म्याक्युल हेर है त। यो एरिया चाहिँ के छ? डिफ्रेन्ट कलरको छ है त। म अझै यो एरिया चाहिँ के छ? डिफ्रेन्ट कलरको छ देन the normal tissue. यो चाहिँ के भयो? म्याक्युल है त। डिफ्रेन्ट कलर देन the के भयो? Normal tissue. यो चाहिँ के भयो? हाम्रो म्याक्युल भनेर जान्नु पऱ्यो है। यो चाहिँ flat area with different color than the normal tissue. यो चाहिँ डर्मेटोलोजिकल कन्डिसन है त। स्किन इन्फेक्सन हुँदाखेरि डर्मेटोलोजिकल, यो चाहिँ डर्मेटोलोजिकल टर्मिनोलोजी है त। ल, अनि त्यसपछि यदि यही म्याक्युलमा है, यदि म्याक्युलमा चाहिँ के हुन्छ, कहिले कहिले तिमीहरूले नाम यो सुन्न सक्छौ कि यदि म्याक्युलमै के हुन्छ, म्याक्युलमा चाहिँ रिङ्कलिङ है त, रिङ्कलिङ अनि त्यसपछि स्केल्सहरू है, स्केल्सहरू देख्यो भने चाहिँ त्यो कन्डिसनलाई चाहिँ प्याच भनिन्छ है। White patch in her body भन्यो भने व्हाइट भनेको के भयो? नर्मल कलरभन्दा डिफ्रेन्ट है। अनि त्यहाँ चाहिँ के रहेछ? रिङ्कलिङ अथवा स्केल्स रहेछ। त्यसको चाहिँ फोटो पाइएन है। त्यहाँ चाहिँ सायद यस्तो रिङ्कलिङ अथवा स्केल्सहरू हुनसक्छ है। रिङ्कलिङ्स अथवा के भयो? स्केल्स है त। म्याक्युल विथ रिङ्कलिङ अथवा स्केल्स भयो भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ? त्यसलाई चाहिँ प्याप्युल भनिन्छ है त। त्यसलाई चाहिँ के भनिन्छ? त्यसलाई चाहिँ, सरी, त्यसलाई चाहिँ प्याच भनिन्छ है त। प्याच भनेको चाहिँ म्याक्युल प्लस रिङ्कलिङ प्लस स्केल्सहरूलाई चाहिँ प्याप्युल भनिन्छ है त। अब आयो कन्डिसन। अब चाहिँ हामीले के को बारेमा जान्नु पऱ्यो? यो पनि तिमीहरूले सुनेको थियौ है त। प्याप्युल भनेर सुनेको थियौ है। तिमीहरूले प्याप्युल भनेर सुनेको होला होइन। प्याप्युल भनेको के हो? प्याप्युल भनेको चाहिँ इलिभेटेड स्किन लिजन्स है त। इलिभेटेड स्किन लिजन्स हो, इलिभेटेड स्किन लिजन्स हो। तर के हो यो चाहिँ? Elevated skin lesions less than 5 millimeter है त। लेस देन 5 मिलिमिटर के भयो? डायमिटर है त। यदि कुनै एलिभेटेड स्किन लिजन छ अनि यो चाहिँ के छ? लेस देन 5 मिलिमिटर डायमिटरको छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो? Less than 5 meter in diameter. त्यसैले यो चाहिँ के भयो? यो चाहिँ एउटा के भयो? यो चाहिँ एउटा के हो? प्याप्युल हो है त। यो चाहिँ एउटा के भयो? प्याप्युल हो है, प्याप्युल हो। अनि अर्को के कुरा जान्नुपर्छ भन्दा यो चाहिँ एउटा इलिभेटेड स्किन लिजन हो है। यो चाहिँ नर्मल एरियाभन्दा चाहिँ के हुन्छ? नर्मल एरियाभन्दा चाहिँ इलिभेटेड हुन्छ है। म्याक्युलमा नो इलिभेसन है त, सम्झिनै पर्छ है यो चाहिँ। अनि इलिभेटेड स्किन लिजन्स हो। म्याक्युलमा के थियो? नो इलिभेसन। म्याक्युलमा चाहिँ के थियो? नो इलिभेसन। अनि अर्को के जान्नु पर्यो? प्याप्युल भनेको चाहिँ के भयो? Not filled है त। मैले बोल्ड लेटर लेखिदिएँ यहाँ चाहिँ, नो फ्लुइड है त। यो इलिभेसनमा चाहिँ नो फ्लुइड फिल्ड है। यो इलिभेसनमा चाहिँ फ्लुइड फिल्ड हुँदैन है त। यो इलिभेसनमा चाहिँ के हुँदैन? फ्लुइड फिल्ड हुँदैन है। त्यसैले प्याप्युल भनेको चाहिँ के भयो? इलिभेटेड स्किन लिजन हो, लेस देन 5 मिलिमिटर हुन्छ डायमिटर है। अनि यही प्याप्युल है त, यही प्याप्युल चाहिँ है। अनि अब यही नोड्युल है, यही अब अर्को के आउँछ भन्दाखेरि अब चाहिँ नोड्युल भनेर आउँछ है त। अब चाहिँ के आउँछ? नोड्युल भनेर आउँछ। ग्रेटर देन के हुन्छ? 5 मिलिमिटर है त। Greater than 5 millimeter elevation in the skin, elevation है त, elevation in the skin greater than 5 millimeter elevation in the skin है, greater than 5 millimeter elevation in the skin है। यो चाहिँ के भयो? ग्रेटर देन 5 मिलिमिटर इलिभेसन भयो भने चाहिँ यसलाई चाहिँ हामीले के भनिन्छ? नोड्युल्स भनिन्छ है त। यो चाहिँ के भयो? एउटा नोड्युल हो है। यो चाहिँ के भयो? एउटा नोड्युल हो। तर यो दुइटै नोड्युलमा नि प्यापुलमा नि के हुँदैन? फ्लुइड फिल्ड हुँदैन है। यो चाहिँ के भयो? No fluid filled, no fluid filled है। अब चाहिँ के आउँछ? हाम्रो पालो आयो। तिमीहरूले यो टर्मिनोलोजीहरू पनि सुनेको थियौ है त। अब आउँछ पस्च्युल है। अब आउँछ पस्च्युल। पस्च्युल भन्दा पनि पहिला यो सम्झिने है त, भेसिकल भनेर सम्झिने है त, भेसिकल भनेर सम्झिने। भेसिकलमा चाहिँ के हुन्छ? भेसिकलमा चाहिँ के हुन्छ? इलिभेसन हुन्छ है, इलिभेसन हुन्छ। इलिभेसन के हुन्छ? प्लस के हुन्छ? क्लियर फ्लुइड हुन्छ है त। त्यो इलिभेसनमा चाहिँ क्लियर फ्लुइड सिक्रेसन हुन्छ है। यहाँ देखिरह है तिमीहरूले पिक्चरमा है त, क्लियर फ्लुइड सेक्रेसन। अथवा यसलाई चाहिँ तिमीले के भन्न सक्छौ भन्दाखेरि प्याप्युल है, papule with clear fluid secretion है। किनकि यो पनि कति हुनुपर्छ? इलिभेसन लेस देन 5 मिलिमिटरै हुनुपर्छ है त भेसिकल भन्नलाई है। प्लस क्लियर फ्लुइड सिक्रेसन छ भने यसलाई चाहिँ तिमीले के भन्छौ? भेसिकल भन्छौ है। प्याप्युलमा चाहिँ के थिएन? प्याप्युलमा चाहिँ नो फ्लुइड है त, प्याप्युलमा नो फ्लुइड। तर यदि त्यही प्याप्युलमा चाहिँ के भयो? प्याप्युल पनि लेस देन 5 मिलिमिटर थियो है, त्यहाँ चाहिँ यदि क्लियर फ्लुइड सिक्रेसन भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ? भेसिकल भन्छौँ है। अनि अब भेसिकल अनि बुल्ले है त। अर्को एउटा नाम भनेको चाहिँ के भयो भन्दाखेरि बुल्ले। बुल्ले भनेको चाहिँ के भयो? बुल्लेको चाहिँ इलिभेसन हो। इलिभेसन चाहिँ कति हुनुपर्छ? यसको इलिभेसन चाहिँ ग्रेटर देन 5 मिलिमिटर हुनुपर्छ। अनि यो पनि के हुनुपर्छ? फिल्ड विथ क्लियर फ्लुइड है त, फिल्ड विथ क्लियर फ्लुइड है। भनेपछि यो दुईवटा टर्मिनोलोजी के भयो? उस्तै उस्तै हो है त। भेसिकल र बुल्ले भनेको जस्ट इलिभेसनको फरक हो है। यो चाहिँ के भयो तिम्रो? यो चाहिँ तिम्रो एउटा भेसिकल भयो है त। तिम्रो चाहिँ यो चाहिँ एउटा के भयो? भेसिकल भयो। यो चाहिँ तिम्रो एउटा के भयो? बुल्ले भयो है त। यो चाहिँ के भयो? बुल्ले भयो है। यो चाहिँ तिम्रो के हो? बुल्ले हो है। यो चाहिँ के हो? तिम्रो एउटा भेसिकल हो है त। भेसिकल र बुल्लेमा चाहिँ डिफ्रेन्स थाहा पाउनु पऱ्यो है। दुवैमा चाहिँ के हुन्छ? क्लियर फ्लुइड सिक्रेसन हुन्छ है त। यसमा नि के हुन्छ? Clear fluid secretion. Elevation है लेस देन के हुन्छ? 5 सेन्टिमिटर। यसलाई चाहिँ हामीले के भनिन्छ? यसलाई चाहिँ भेसिकल भनिन्छ है त। भेसिकल भनेको चाहिँ के भयो? इलिभेसन हो, लेस देन 5 मिलिमिटर हुन्छ। प्याप्युलमा चाहिँ के हुन्छ? फ्लुइड थिएन। भेसिकलमा चाहिँ प्याप्युलै हो, जहाँ चाहिँ के हुन्छ? क्लियर फ्लुइड सिक्रेसन हुन्छ है त। अब चाहिँ के जान्नु पऱ्यो भने पस्च्युल है त। पस्च्युल भनेको चाहिँ के हो भन्दाखेरि भेसिकलै हो है। यो चाहिँ एउटा के भयो? भेसिकलै हो, भेसिकल। तर यहाँ चाहिँ के हुन्छ? फ्लुइड चाहिँ के हुन्छ? फिल्ड विथ पस है त। यहाँ चाहिँ फ्लुइड चाहिँ फिल्ड विथ के भयो? पस है। पस भनेको के भयो? पस भनेको चाहिँ के भयो? पस भन्नको लागि चाहिँ त्यहाँ के हुन्छ? पस भनेको लागि चाहिँ त्यहाँ चाहिँ के हुन्छ? ब्याक्टेरियल इन्फेक्सन है। त्यहाँ चाहिँ के हुन्छ? ब्याक्टेरियल भयो है। त्यहाँ चाहिँ के भयो? ब्याक्टेरिया भयो, अनि न्युट्रोफिल्स भयो है। ब्याक्टेरिया भयो, न्युट्रोफिल्स भयो है। अनि त्यसपछि इन्फ्लामेटरी डेब्रिज हुन्छ है। इन्फ्लामेटरी के हुन्छ? डेब्रिज हुन्छ। प्लस एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दा ब्याक्टेरिया र न्युट्रोफिल्स त्यहाँ के हुन्छ? लिभिङ पनि हुनसक्छन्, डेड पनि हुनसक्छ है। यो चाहिँ डिफिनेसन अफ पस हो। डेड एन्ड लिभिङ ब्याक्टेरिया र के भयो त्यहाँ चाहिँ ब्याक्टेरिया र न्युट्रोफिल्सको के हुन्छ? लडाइँ हुन्छ, लडाइँ भूमि हो है त। प्लस इन्फ्लामेटरी डेब्रिज, यसलाई चाहिँ के भन्छन्? पस भन्छ है। पस्च्युलमा चाहिँ के हुन्छ? नामै पस्च्युल छ, vesicle plus clear fluid, fluid चाहिँ फिल्ड विथ पस है त। यहाँ चाहिँ के हुन्छ? यहाँ चाहिँ नो क्लियर फ्लुइड है त। यहाँ चाहिँ के भयो? नो क्लियर फ्लुइड है, नो क्लियर फ्लुइड। अनि यो पस्च्युल पनि के भयो? लेस देन के भयो? 5 मिलिमिटर लेस देन के भयो? 5। मैले भेसिकल भनी भएँ है त। भेसिकल भनेपछि जहिले पनि यो लेस देन 5 मिलिमिटर हुन्छ है। यो कन्डिसनहरू नोड्युलहरू छ, नझुकिनु है। नोड्युल अनि त्यसपछि प्याप्युल। नोड्युल भनेको चाहिँ के भयो? प्याप्युलै हो। नोड्युल भनेको चाहिँ ग्रेटर देन 5 मिलिमिटर इलिभेसन हुन्छ, तर त्यहाँ फ्लुइड फिल्ड हुँदैन है त। ल, त्यसपछि अर्को एउटा छ, एउटा चाहिँ के छ भन्दाखेरि इराइथेमा छ है त। इराइथेमा छ है। यो चाहिँ यो नि कन्डिसन सुन्न सक्छौ है तिमीहरूले। इराइथेमा भनेको के हो भन्दाखेरि भ्यासोडाइलेसन है त, Vasodilation of dermal blood vessel है त। डर्मल ब्लड भेसल, डर्मल के हुन्छ? ब्लड भेसल है त। भेसोडाइलेसन अफ डर्मल। अब तिमीहरूलाई एउटा कुरा थाहा है त, हाम्रो इपिडर्मिस, इपिडर्मिस भनेको चाहिँ के हुन्छ तिमीहरूलाई थाहा? इपिडर्मिस भनेको अभास्कुलर हुन्छ है। इपिडर्मिसमा चाहिँ के हुन्छ? इपिडर्मिस चाहिँ के हुन्छ? अभास्कुलर हुन्छ। त्यसैले यदि बाहिरबाट है, बाहिरबाट कुनै रेडनेस देखियो भने है, त्यसैले बाहिरबाट कुनै के देखियो भने, रेडनेस देखियो भने त्यो चाहिँ के भएको हो? त्यो चाहिँ भासोडाइलेसन अफ के हो? Vasodilation of dermal blood vessel है त। Vasodilation of dermal blood vessel है। यो चाहिँ इन्फ्लामेसनको एउटा साइन हो है त, इराइथेमा है त। यति चाहिँ जान्नु पऱ्यो है। यो चाहिँ बेसिक पोइन्टहरू हो जुन तिमीहरूले जान्नु पऱ्यो है त। यसपछि बल्ल अब कुनै इन्फेक्सन पढ्दाखेरि मैले के भन्छु कि त्यहाँ एउटा प्याप्युल थियो, पछि प्याप्युल चाहिँ पस्च्युल भयो है, प्याप्युल चाहिँ दुई तिनवटा प्याप्युल मिलेर नोडुल बन्यो भन्दाखेरि यो झुक्किने होइन है त। के भनेको भन्दा ठ्याक्कै दाइले के भन्नुभएको भनेर सम्झिने है। ल, thank you for watching.